हेलो साथीहरू, सबैजनालाई नमस्ते। अनि मेरो युट्युब च्यानलमा चाहिँ तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ माघी पर्व अथवा माघे सङ्क्रान्तिको चाहिँ सबैजनालाई धेरै धेरै शुभकामना। आज चाहिँ हामी माघे सक्रान्ति मनाउनको लागि यतातिर आएको छौँ। अनि आज हामी के के गर्छौँ भनेर तपाईहरुलाई देखाउने छु। यता छन् मेरो साथी ज्योति। ह्याप्पी माघे सङ्क्रान्ति। यो चाहिँ हामीले प्र्याक्टिस गरेको है, त्यही भएर यिनको हाँसो चाहिँ खतरा गइरह। ल हामी चाहिँ माघे सङ्क्रान्ति मनाउनको लागि यसो यतातिर आएको। अनि यता तोरीबारीतिर यो ठाउँ चाहिँ उपल्ला चौरको लामा चौर भन्ने ठाउँ हो। अनि यो कलेज चाहिँ मैले पढेको कलेज हो। आज म धेरै समयपछि जे होस् कलेजको तल चाहिँ छु है। अनि यतातिर चाहिँ हिमाल पनि देखिएको छ। यो पारितिरको सिन हो। यतातिर के गरे पाङहरू छ, यिनीहरू चाहिँ पाङहरू। अनि यता केटीहरू पनि रेडी हुँदैछन् अनि नानीहरू छन्। चतु
हजुर, हाई।
यता ह्याप्पी माघे सङ्क्रान्ति।
To you, same to you.
कस्तो लागिरह त नि माघे सङ्क्रान्ति?
रमाइलो।
खुसी हौ? खुसी भएर त नाचे हौ नि। जे होस् ठाउँ चाहिँ रमणीय छ है। म चाहिँ कति वर्षपछि यतातिर आएको। अनि यता छन् हाम्रो नक्कली रियान्सी। हेलो हेलो गरिदेऊ, अलि ओर आऊ। Happy Maghe Sankranti. Thank you, same to you भन। ल अलि पर जाऊ त, फर्म घुम ल, अलि पर गएर अलि पर जाऊ ल। ओहो ब्युटिफुल। यहाँ चाहिँ तोरीहरू फुलेर पहेँलै देखिएको छ। अहिले चाहिँ तोरी फुल्ने सिजन भएको भएर पुरै पहेँलै तोरीहरू देखिएको छ। अनि अहिले घाम अस्ताउन लागिसक्यो। घाम चाहिँ ठ्याक्क हिमालमा मात्र देखिएको छ है। अनि यो चाहिँ बागलुङमा रहेको धौलागिरी प्राविधिक शिक्षा प्रतिष्ठान कलेज हो। मैले पनि नर्सिङ चाहिँ यही कलेजमा पढेको थिएँ। यो चाहिँ बागलुङमा रहेको एकमात्र कलेज हो है, मेडिकल लाइन पढ्नको लागि। अनि यस्तो राम्रो देखिएको छ यहाँको सिन। अनि पारिपट्टि हेलो हेलो
फोटो हात हस्तो भयो ठङ ठङ।
हामीले चाहिँ टिकटक भिडियोहरू बनायौँ। अनि यता अहिले फोटो खिच्ने काम भइरह। ओए भुन्टी के गरेको यस्तो? यता चाहिँ अब रात पर्न लाग्यो भनेर ज्योति आत्ते छन्। कुकुरहरू नि आहा है फोटो खिच्न। यो ठाउँ चाहिँ एकदमै राम्रो छ साथीहरू, तपाईँहरू पनि टिकटक भिडियो बनाउन आउनुहोला। बा कस्तो नडराएको र तँलाई। ओए डराउन भाइ, मलाई त टोक्ला जस्तो गर्यो। ऊ बा यहीँ आउला जस्तो गर्छ त हो। कति धेरै बाँदरहरू, अघि झन् कति धेरै थियो, अहिले त गएर सकियो। यो चाहिँ बागलुङको ओडा चौर है, यस्तो राम्रो देखिएको छ अहिले। तोरीहरू फुलेर कस्तो राम्रो देखिएको। अब चाहिँ हामी निस्किन्छौँ होला, ढिलो पनि भयो।
सबै आत्तिनु भयो, हावा चलेर लास्टै चिसो भयो। हाम्रो माघे सङ्क्रान्ति चाहिँ यस्तै भयो। अनि तपाईँहरूको चाहिँ कस्तो भयो कमेन्ट गर्नुहोला। खिचडी खाने तयारी हुँदैछ। हामीले यहाँ तरुल अनि के अरे तरुल अटुवा लसुनहरू बनाउँदैछौँ। यता ज्योतिले, यता बहिनीले के थिचेको झन् त्यही आउँछ त्यो तिमीले त्यस्तो भनेको।
त्यस्तो मलाई नभन्नु अगाडि नै
यहाँ तरुल है। यता हाम्रो खिचडी पाक्दैछ, मिठो मिठो खिचडी। अनि खिचडी पकाउने मान्छे यता झन् राम्री भएर
आउनुहोस् है साथी हो खाना खान, खाना र खिचडी खान।
खिचडी खान। ल
दाँत मात्रै भयो।
अनि अरू चाहिँ के के पाक्दैछ म तपाईँहरूलाई देखाउन जाँदैछु। यता मसला कुटेर चाहिँ जाँदैछु। अनि यता पाक्दैछ मासु।
केही पनि हालेको छैन नि फेरि मैले त्यहाँ।
अनि यता अहिले खतरा देखिन्छ मासु पकाउने मान्छे। अनि यता पाक्दैछ के अरे पराउनी। यता चाहिँ सहरखण्ड पनि पाकिसकेको छ।
के पाक्दैछ हौ त्यहाँ?
म पराउनी पुऱ्याउँदैछु।
ओहो नि, कति खाने र यस्तो 3-4 जनाले यत्रो बनाएको।
यता हेर,
रोटी बनाउनु पर्ने कि आज है?
रोटी बनाउनै भ्याइएन क्या नि त।
मेरो मासुमा चाहिँ मैले केही नै हालेको छैन, त्यही भएर सेतो देखिएको छ त्यो अहिले यस्तो राम्रो।
मेरो मासु कुखुराको मासु होला के रे।
मेरो मासु, म मासु आली, उहाँ चाहिँ के वाली, लाज लाग्छ क्या यता फेरि। ओहो म त
लज्जा उति झाल जस्तै लजाउँछौ के हो जति तिमीले पनि गीत आउला भनेर पनि यताको
बिर्सेछु।
होइन कि।
लज्जावती झाल झाल झाल।
फाइनल्ली मासु रेडी भयो। आऊ रियान्सी। हाम्रो खाना चाहिँ रेडी भयो। अब हामी खाना खान्छौँ, हाम्रो खिचडी खान्छौँ। अनि म चाहिँ आज मासु खाँदिनँ, मेरो आज मासु नखानेवाला छ।
ल बाबु।
अब हामीले खानासाना खाएर यता देउराली चोकतिर चाहिँ मेला लागेको रहेछ। सो हामी चाहिँ मेला हेर्न जाँदैछौँ। अनि यता मेला लाग्ने ठाउँतिर चाहिँ यसरी सिँगारेको छ है, पुरै झिलिमिली दामी देखिएको छ। अनि मेला चाहिँ देउराली चोकको चौतारीमा चाहिँ लागेको रहेछ। अब हामी जाँदैछौँ त्यहाँ।